ल साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आजको एउटा नयाँ विषयवस्तुमा तपाईहरू सबैलाई स्वागत गर्दै म तपाईलाई थोरै हिजोको क्लासमा हामीले के पढ्यौँ त्यो जानकारी दिन्छु। त्यसपछि हामी आजको क्लासमा जान्छौँ। हिजो हामीले मूल्याङ्कनको साधनहरूको विशेषता भन्ने टपिक अध्ययन गरिरहेका थियौँ, जसमा हामीले एक नम्बरमा के पढ्यौँ त विश्वसनीयता भनेको के हो, यसका प्रकारहरूको बारेमा अध्ययन गऱ्यौँ भने आजको हाम्रो टपिक के रहनेछ त विश्वसनीयता पश्चात त्यसपछि के पढ्नुपर्छ हामीले वैधता भनेर पढ्नुपर्छ। टपिक के छ आजको? वैधता। अब यो वैधता भन्ने कुरा के हो पहिला त्यो जान्नु पर्यो। के हो त? मूल्याङ्कनको साधनहरू, अर्थात् मूल्याङ्कन गर्न हामीले के प्रयोग गर्छौँ? प्रश्नपत्रहरू प्रयोग गर्छौँ। प्रश्नपत्रको विशेषता विश्वसनीय हुनुपर्छ, एकरूपता आउनुपर्छ भन्ने कुरा हिजो के भएको छ, छलफल भइसकेको छ। अब आज भनेको वैधता भनेको पनि त्यही पेपरकै विशेषता हो, प्रश्नपत्र कस्तो हुनुपर्छ भन्ने विशेषता हो। तर यसको अर्थ बुझ्नु पर्यो। यसको बारेमा थोरै जानकारी लिइसकेपछि हामीले यसको प्रकारको बारेमा अध्ययन गर्छौँ। त्योभन्दा पहिला हिजो थोरै बत्तीको समस्याले गर्दा विश्वसनीयताको एउटा लास्ट टपिक छुट्याएको थियो, त्यसको बारेमा थोरै छलफल गरौँ। त्यसपछि बल्ल हामी के गर्छौँ, वैधताको बारेमा अध्ययन गर्छौँ। हिजो हाम्रो टपिक के छुटेको थियो भन्दा चाहिँ विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्वहरू। अब पहिला त यो विश्वसनीयता भनेको के हो थाहा हुनु पर्यो। लगभग लगभग सबैलाई थाहा होला है। थाहा छैन भने यसो यो यही मेरो युट्युब च्यानलमा राखिदिएको छ यो भिडियो चाहिँ हेर्नुहोला। यसको अर्थ के हो भन्दा परीक्षण गर्दा नम्बर के आउनु, एकै आउनु वा समानता हुनु, एकरूपता आउनु। प्रश्न यस्तो बनाउनु पर्यो कि दुई पटक परीक्षण गर्दा, दुईवटा प्रश्न के छ परीक्षण गर्दा पनि नम्बर एउटै आओस्। हो, त्यस्तो एउटै आउने, एकरूपता आउने पेपरलाई हामीले के भन्छौँ, विश्वसनीय भएको भन्छौँ। भने कहिले कहिले प्रश्न विश्वसनीय हुँदा हुँदै पनि यस्ता यस्ता कारण आउँछन् जसले के हुन्छ, त्यो पेपरमा विश्वसनीयता हराउँछ। त्यसलाई के भन्छ, विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्व भन्छ। पेपर राम्रै बनेको छ, पेपर विश्वसनीयता नै छ त्यसमा भनेको प्रश्न बनाइसकेपछि, कपी चेक गरिसकेपछि प्राप्त हुने नम्बरमा एकरूपता नै आउने खालको पेपर बनेछ। तर कहिले कहिले के हुन्छ भने हामीले अब अध्ययन गर्ने तत्त्वहरूले गर्दा पेपरमा परीक्षण गर्दा नम्बर एउटै आउन त्यो अवस्था रहँदैन, एउटै आउँदैन। जसलाई के भन्छ प्रभाव पार्ने तत्त्व। यो दुई प्रकारको छ, एउटा आन्तरिक तत्त्व छ, अर्को के छ, बाह्य तत्त्व छ। आन्तरिक तत्त्व भनेको विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व, भित्री कुरा के छन् जसले गर्दा नम्बरमा एकरूपता आउँदैन। बाह्य तत्त्व भनेको विश्वसनीयतालाई प्रभाव पार्ने बाहिरी तत्त्व, जसले के गर्छ, यो उपस्थिति भयो भने, यस्तो अवस्था आयो भने पेपरमा के छ, एकरूपता आउँदैन, अर्थात् विश्वसनीयता हुँदैन। आन्तरिक अब बुझ्नको लागि है, आन्तरिक भनेको चाहिँ तपाईँले प्रश्नपत्रसँग सबै है, प्रश्नपत्रसँग सम्बन्धित सम्पूर्ण तत्त्वहरूलाई आन्तरिकमा राख्न सकिन्छ। जस्तो योभन्दा पहिला क्वेसन बनिसकेको छ है, यो प्राविमा सोधेको प्रश्न हो। क्वेसन के थियो भन्दा तलको मध्ये विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन भनेर क्वेसन बनाएको थियो। अब आन्तरिक तत्त्व कुन हो या होइन भनेर जान्नको लागि सुरुमा यो बुझ्नको लागि प्रश्नपत्रसँग सम्बन्धित सम्पूर्ण तत्त्वहरू, जस्तै प्रश्नपत्रको सङ्ख्या बढी हुनु, त्यो भयो भने विश्वसनीयता आउँदैन। प्रश्नपत्रको प्रश्नहरूको लम्बाइ, प्रश्नहरूको कठिनाइ स्तर, प्रश्न सङ्ख्या, प्रश्न हल गर्ने समय, यिनी कुरा केमा आउँछ, आन्तरिक तत्त्वमा आउँछ। कसरी बुझ्ने? आन्तरिक तत्त्व भनेको के रहेछ, प्रश्नपत्रसँग सम्बन्धित कुराहरू भयो। बाह्य भनेको तपाईँले कसरी बुझ्नु पर्यो, वातावरण भनेर बुझ्नु पर्यो। अब प्रश्नपत्रभन्दा बाहिरका सबै कुराहरू केमा पर्छन्, बाह्यमा पर्छन्। जस्तो विद्यार्थी बिरामी हुने, विद्यार्थीको स्वास्थ्य अवस्था, विद्यार्थीले गर्ने अनुमान, कक्षा कोठाको वातावरण, विद्यार्थीको घरायसी अवस्था, यिनी केमा पर्छन्, बाह्यमा पर्छन्। यस्ता तत्त्वले पनि के गर्छ त, कहिले कहिले एकरूपता आउँदैन। परीक्षण गरिसकेपछि हामीले परीक्षण पुनः परीक्षण गर्छौँ। पहिलो परीक्षण गरेको नम्बर टिपेर राखिसकेपछि अर्को पटक त्यही पेपरलाई परीक्षण गर्दा एकरूपता नआउन सक्ने कारण यिनी हुन्। जस्तो अब प्रश्नपत्रसँग सम्बन्धित भनेको आन्तरिक तत्त्वमा के के पर्ने भयो, जस्तो प्रश्नको सङ्ख्या, प्रश्नको कठिनाई स्तर है, प्रश्नको समानता वा फरकपन, अर्को भनेको समय, समय कति तोकिएको छ। अब यस्ता यस्ता कुराहरू केमा छन्? आन्तरिक कुरा हुन्। जस्तो प्रश्नमा प्रयोग गरेका शब्दहरू, सबै कुराहरू प्रश्नसँग सम्बन्धित कुराहरूलाई आन्तरिक तत्त्व भन्छ। जस्तो प्रश्नको सङ्ख्या धेरै भयो भने के हुन्छ? विश्वसनीयता प्राप्त नहुन सक्छ। छोटो उत्तर थोरै प्रश्नमा हो, नम्बर के छ बराबर आउने, धेरै प्रश्नमा के हुन्छ? नम्बर बराबर नआउन सक्छ। प्रश्नको कठिनाइ स्तर, प्रश्न गाह्रो भइदियो भने के हुन्छ? एकरूपता नआउन सक्छ। प्रश्नहरूको समानता, प्रश्न एकै खालेको भइदियो भने पनि के हुन्छ? नम्बर बढी आउने कम आउने हुन्छ। फरकपन भए पनि समस्या हुन्छ। समय भनेको अब 2 घन्टाको छ कि 3 घन्टाको छ, हामीले के भनेका छौँ? धेरै लामो ग्याप गर्नुहुन्न, 15 मिनटको ग्याप हुनुपर्छ, 10 मिनट ग्याप हुनुपर्छ भनेका छौँ। यसले पनि प्रभाव पार्छ। यसको आन्तरिक तत्त्व भयो। बाह्य भनेको तपाईँको प्रश्नपत्रभन्दा बाहिरको कुरा सबै आउने भयो। जस्तो एउटा त कक्षा कोठाको वातावरण, एउटा यही नै भइगयो कक्षा कोठाको वातावरण। अर्को विद्यार्थीको स्वास्थ्य, बच्चा बिरामी भइदियो, पेपर राम्रो बनाएको छ तर विद्यार्थी परीक्षा बेला बिरामी भयो भने के हुन्छ? एकरूपता नआउन सक्छ। त्यसपछि अब विद्यार्थीको के त अनुमान आदि, अब अरू पनि पर्छन् बाहिरी कुरा है। यसमा के पर्दैन भन्दा बाह्यमा प्रश्नपत्रका कुराहरू पर्दैनन् भनेर बुझ्नु होला। अरू सबै तपाईँले जान्नुहुन्छ। कक्षा कोठाको वातावरण भनेको बढी गर्मी हुनु, बढी जाडो भइदियो, हो हल्ला आउने क्लास छ, त्यस्तो अवस्था भएपछि के हुन्छ? एकरूपता आउँदैन, नआउन सक्छ। विद्यार्थीको स्वास्थ्य, बच्चा बिरामी भइदियो, कपी परीक्षण गर्न दिनुभयो, परीक्षा गराउनु भयो, कपी परीक्षण गर्नुहुन्छ, नम्बर एउटै आउनु त्यो अवस्था नआउन सक्छ। यो त के थियो विश्वसनीयता, हिजोको टपिकको आधा कुरा यसमा छ, यसलाई सार्नु होला। अब हामी आजको विषयवस्तुमा जान्छौँ है त। यसमा अब कसरी बुझ्नु पर्यो भन्दा यो के छ? वैधता छ। जस्तो विश्वसनीयता भनेको एकरूपता छ, त्यो के हो त? सङ्ख्या हो। समान अङ्क आएपछि यसलाई के भन्छ? एकरूपता भन्छ नि। हो, विश्वसनीयता भनेको अङ्कसँग सम्बन्धित छ, भनेको परिमाणसँग सम्बन्धित छ। तर वैधता केसँग सम्बन्धित छ? गुणसँग है। यो चाहिँ सुरुमा के लेख्नु पर्यो? यो गुणात्मक हुन्छ भन्नु पर्यो। भन्नुको अर्थ वैधतामा कहिले पनि नम्बर आउँदैन। विद्यार्थीले तपाईँले बनाएको प्रश्नपत्रबाट विद्यार्थीले कति नम्बर ल्यायो भन्ने कुरा वास्ता हुँदैन। यसले के हेर्छ भन्दा यो उद्देश्यसँग के छ? सम्बन्धित छ। तपाईँले बनाएको प्रश्नपत्रले राखेको उद्देश्य प्राप्त भयो कि भएन भन्ने कुरा मात्र केले हेर्छ? वैधताले हेर्छ, नम्बरलाई हेर्दैन। जस्तो मान्नुहोस् 20 नम्बरको प्रश्न तपाईँले प्रश्नपत्र बनाउनु भयो, त्यही प्रश्नपत्रको विशेषता के हो त? वैधता हो नि। तपाईँले प्रश्नपत्र बनाउनुहुन्छ, बनाइसकेपछि 20 नम्बरको परीक्षामा केटाले 5 नम्बर लिएर आयो, 5 नम्बर ल्यायो 10 नम्बर ल्यायो, त्यो मतलब गर्ने होइन। उद्देश्य के राखेर प्रश्नपत्र बनाएको, त्यो उद्देश्य प्राप्त भयो कि भएन भन्ने कुरा केले हेर्छ? वैधताले हेर्छ। त्यही भएर वैधता कहिले पनि के हुँदैन? परिमाणात्मक हुँदैन, सङ्ख्यात्मक हुँदैन, यो हुन्छ गुणात्मक। यसले क्वालिटी हेर्छ, त्यसमा के पर्छ? उद्देश्य पर्छ। अब यसलाई थोरै बुझौँ। जस्तै पहिला परिभाषा लेखौँ त। जुन उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरी परीक्षण गरिन्छ उक्त प्रश्नपत्रले को त ए है त, उक्त प्रश्नपत्रले तोकिएको उद्देश्य पुरा वा प्राप्त गर्न सक्यो भने त्यो के हो त? वैधता हो। ल, तपाईले कुरा के बुझ्नुपर्छ भन्दा जुन उद्देश्य राखिएको छ, जस्तो मान्नुहोस् कक्षा 4 को तपाई नेपाली विषयको टिचर हो भने तपाईले नेपालीमा बच्चालाई नाम भनेको के हो भन्ने कुरा तपाईले बच्चालाई पढाउनु भयो है। यसको बारेमा भन्दैछु, ध्यान दिएर सुन्नु होला। कक्षा 4 को तपाई नेपाली टिचर हो, तपाईले 4 को बच्चालाई के पढाउनु भएको छ? नाम भनेको के हो त्यो टिचिङ गर्नु भएको छ भने तपाईले प्रश्न पत्रमा के क्वेसन राख्नुहुन्छ त? नाम भनेको के हो भन्ने राख्नुहुन्छ प्रश्न। राखिसकेपछि तपाईँ उद्देश्य के हुन्छ? अब तपाईको उद्देश्य भनेको तपाईको बच्चाले के जानोस् त? नाम भनेको के हो जानोस् हो। तपाईले प्रश्नपत्र कसरी बनाउनुहुन्छ? अब उद्देश्य राखेर प्रश्नपत्र बनाउनुपर्छ। मैले प्रश्नपत्र बनाएर बच्चालाई के अरे लेख्न दिएँ र मैले चेक गर्ने बेलामा विद्यार्थीले त्यो एन्सर जानोस् भन्ने हुन्छ। त्यो के हो? उद्देश्य हो। नाम भनेको के हो भन्ने कुरा उद्देश्य राखेर तपाईँले प्रश्नपत्र बनाउनु भयो र बच्चामा परीक्षण गर्न दिनुहुन्छ। दिइसकेपछि त्यो बच्चाले नाम भनेको के हो लेख्यो भने के भयो? उद्देश्य प्राप्त भयो कि भएन? भयो। अब नाम भनेको के हो जानेन भने के भयो? तपाईँले राखेको उद्देश्य पुरा भएन। हो, तपाईँले बनाएको पत्रले जुन उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरिन्छ, गरेर परीक्षण गरिन्छ, उक्त प्रश्नपत्रले, यही प्रश्नपत्रले तोकिएको उद्देश्य प्राप्त गर्न सक्यो भने त्यो प्रश्नपत्रमा के छ त? वैधता छ। कुरा बुझ्नुभयो कि नै? जस्तो नाम भनेको के हो भन्ने उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरी परीक्षण गरिन्छ र त्यो प्रश्नपत्रले तोकिएको भनेको नाम भनेको के हो भन्ने कुरा बच्चाबाट प्राप्त गर्न सक्यो भने त्यो पेपर के भयो त? वैध भयो। यो केसँग सम्बन्धित छ? उद्देश्यसँग सम्बन्धित छ। यो परिमाणात्मक हुँदैन, गुणात्मक हुन्छ। तपाईँले बनाएको प्रश्नपत्रमा विद्यार्थीले कति नम्बर ल्यायो भन्ने कुरा वैधताले हेर्दैन। यसले हेर्छ के? तपाईँले बनाएको प्रश्नपत्रले तपाईँले तोकेको उद्देश्य पुरा गर्न सक्यो कि सकेन। सक्यो भने पेपर ठिक छ, पेपर वैध छ। सकेन भने तपाईँको पेपर मिस्टेक छ, यसलाई फेरि हामीले बनाउनु पर्छ। ओके, ल अब हामी प्रकारमा जाउँ। यो कुरा बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु होला। भोलिको क्लासमा म त्यो कमेन्ट हेरेर पहिला सल्भ गरेर विषयवस्तुमा प्रवेश गरौँला है त। प्रकार जस्तो एकमा विषयगत वैधता। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने वैधताको प्रकार पढ्दा वैधता नै सबै कुराहरू त्यसमा आउनुपर्छ। जस्तो हामीले विश्वसनीयताको प्रकार पढ्दा हामीले तीन टाइपको प्रकार पढेका थियौँ, त्यो तिनटैमा के थियो त? विश्वसनीयताको एकरूपता भन्ने कुरा आइरहेको थियो भने अब वैधताको प्रकार पढ्ने बेलामा प्रत्येकको प्रकार व्याख्या गर्दाखेरि त्यो खालको उद्देश्यता तपाईँको चाहिँ त्यो वैधता भन्ने कुरा आउनुपर्छ है त। ल, विषयगत वैधता भनेको पहिला थोरै तपाईँलाई उदाहरण दिन्छु म। जस्तो मान्नुहोस् उदाहरण, तपाईँ कक्षा 4 को टिचर भयो हुनुहुन्छ मान्नुहोस्, तपाईँले 1 देखि 12 सम्मको एकाइ पढाउनु भएको छ। किताबमा 1 देखि 20 सम्म एकाइ थियो। नेपाली किताबमा कक्षा 1 देखि 20 वटा 4मा एकाइ नै पाठ भनौँ है। अब पाठ 1बाट 20वटासम्म, पाठ 20 सम्म के थियो त? पाठहरू थियो। तपाईँले 12 सम्म टिचिङ गर्नुभएको छ भने तपाईँले प्रश्न पत्र बनाउँदा कहाँसम्म विषय राख्नुहुन्छ? 20 सम्म कि 12 सम्म? 12 सम्म, किनभने अरू त पढाइ भएन। वार्षिक परीक्षामा पुरै पढाउनु पर्छ। मान्नुहोस् अर्धवार्षिक पेपर तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँले 12 सम्म पढाएपछि 12 सम्मकै सम्पूर्ण विषयवस्तु समेटेर प्रश्नपत्र बनाउनु पर्छ। अब यसले के भन्छ भन्दा 50 पूर्णाङ्कको क्वेसन बनाउनु पर्छ कक्षा 4 मा अहिलेको अवस्थामा। अब तपाईँले 12वटा पाठ पढाउनु भइसकेको छ। अब तपाईँले पाठ 9 सम्म क्वेसन बनाउँदा बनाउँदै 50 नम्बर पुग्यो भने यसले सब विषय समेट्यो त? समेटेन। 12 सम्म हो नि समेट्नु पर्ने, समेटेन भन्नुको अर्थ तपाईँको पेपर के छैन, वैधता त्यसमा छैन भनेर बुझ्नु पर्यो। अर्थात् यसले के भन्छ भन्दा प्रश्नपत्र निर्माण गर्दा के छ त, निश्चित विषयको सम्पूर्ण विषयवस्तु के छ उक्त प्रश्नपत्रमा समेटिनु के हो त, विषयगत वैधता हो। ल, कुरो कसरी बुझ्नुपर्छ भन्दा यसमा अब प्रश्नपत्र निर्माण गर्दा निश्चित विषयको, मानुस नेपालीको सम्पूर्ण विषयवस्तु उक्त प्रश्नपत्रमा समेटियो भने त्यो प्रश्नलाई के भन्छ, प्रश्नपत्रलाई विषयगत वैध भएको मानिन्छ। अर्थात् शिक्षण गरिसकेपछि तपाईँले प्रश्नपत्र बनाउँदाखेरि त्यो सबै विषयवस्तु तपाईँ समेट्नुभयो भने त्यो पेपरमा वैधता छ। अब केही टपिकहरू छुट्यो भने के छ, यसले कभर गर्न सकेन भने त्यो पेपरमा विषयगत वैधता छैन भनेर बुझ्नु पर्यो, अर्थात् प्रश्नपत्र बिग्रियो भनेर बुझ्नु पर्यो। अब यसलाई सहयोग गर्छ नि, केले गर्छ भन्दा तपाईँले सुन्नु भएको छ होला, विशिष्टीकरण तालिका सुन्नु भएको छ? विशिष्टीकरण तालिका सबैले जान्नु भएको छ, स्पेसिफिकेसन ग्रिड भन्छ। यो कहाँ हुन्छ? तपाईँले आफ्नै टिएससीको, तपाईँ मान्नुहोस् अहिले शिक्षक सेवा आयोगको तयारी गर्ने साथी हुनुहुन्छ भने आफ्नो पाठ्यक्रममा हेर्नुहोला, त्यहाँ लास्टमा दिएको हुन्छ कुन एकाइबाट कस्तो हो, कुन कुन प्रश्न राख्ने, कुन एकाइबाट कतिवटा प्रश्न राख्ने, ज्ञानको राख्ने कि बोधको राख्ने कि लामो उत्तरको राख्ने कि छोटो उत्तरको राख्ने भनेर केले देखाएको हुन्छ हामीलाई, यो तालिकाले देखाएको हुन्छ। यसको उद्देश्य के हो? प्रश्नपत्र बनाउँदा सम्पूर्ण विषयलाई समेट्ने हो। यो विषयवस्तु केसमा आउँछ? यसमा आउँछ। विषयगत वैधता हुनको लागि या प्रश्नपत्रलाई विषयगत वैधता बनाउनको लागि सहयोग केले गर्छ त? विशिष्टीकरण तालिकाले सहयोग गर्छ है। किन भन्दा यसको पनि मेन फोकस भनेकै एकाइ केही नछुटोस्। जस्तो तपाईँले टिएससीको सिलेबस हेर्नुभयो भने खण्ड कमा जीकेको बारेमा छ, सामान्य ज्ञान छ, त्यसको एकाइ 1 मा ब्रह्माण्ड भन्ने होला हो, 2 मा विश्वको भूगोल छ, 3 मा मान्नु नेपालको भूगोल होला, 4 मा नेपालको इतिहास छ नि। हो, त्यसकै अनुसार के छ, यस्तै फेरि क्वेसन बनाउनुहोस् भन्छ। खण्ड खमा शिक्षा छ, खण्ड गमा मान्नु तपाईँको आइसिटी होला हो, सब बाँडेको छ नि त। हो, त्यो बाँड्नु भनेको यो बाँडिसकेपछि के छ, प्रत्येक टपिकलाई टच गरेर क्वेसन बनाउनु पर्छ। 50वटा क्वेसन बनाउनु पर्छ टिएससीमा भने एकाइ 1बाट कतिसम्म छ, खण्ड कदेखि खण्ड ङसम्मका सम्पूर्ण विषयलाई समेटेर प्रश्नपत्र बनाउन केले सहयोग गर्छ? विशिष्टीकरण तालिकाले सहयोग गर्छ भने त्यही कन्सेप्ट केमा मिल्छ, यसमा मिल्छ। प्रश्नपत्र बनाउँदा एकाइ 1देखि कतिसम्म पढाइ गर्नुभएको छ सम्पूर्ण विषयवस्तु समेट्न सक्यो भने तपाईँको पेपर के छ, विषयगत त्यसमा वैधता छ भन्ने भयो। नम्बर 2 मा जाउँ अब। ल, 2 मा यसलाई अब प्रासङ्गिक भन्छ, होइन भने मापदण्डमा आधारित भन्दा पनि मिल्छ। मापदण्डमा आधारित वैधता है, यो तपाईँले बुझ्नुपर्छ। यसले के भनेको भन्दा चाहिँ आधार राख्ने, आधार प्रासङ्गिक, मापदण्ड तयार पार्ने, मापदण्डमा आधारित वैधता। अब यसको बारेमा थोरै पहिला बुझौँ। जस्तो मान्नुहोस्, पहिला उदाहरण सुन्नु होला। राम भन्ने विद्यार्थीले अहिले तपाईँले बनाएको एउटा पेपर है त, हामीले केसको पढेछौँ, एउटा पेपरको विशेषता पढेका छौँ। प्रश्नपत्र कस्तो हुनुपर्छ, वैध हुनुपर्छ भने तपाईँले प्रश्नपत्र के गर्नुभयो, पेपर बनाउनु भयो भने यो रामले त्यही तपाईँले बनाएको पेपर सल्भ गर्छ। मान्नुहोस् उसले 100 नम्बरकोमा कति ल्यायो त, 60 नम्बर लिएर आयो। 60 नम्बर ल्यायो भने अहिले रामले लिएको 60 नम्बरलाई के गर्ने त, आधार मान्ने, बेस मान्ने वा त्यसलाई एउटा मापदण्ड मान्ने। र यही 60 नम्बर अहिले ल्याएको छ भने यो 60 नम्बरको आधारमा त्यसको भविष्य कस्तो छ, कस्तो हुनेछ, वर्तमान कस्तो छ र पहिला भूतकाल कस्तो थियो भनेर व्याख्या गर्न यदि तपाईँको पेपरले सम्भव गरायो भने तपाईँको पेपरमा आधार प्रासङ्गिक वैधता छ भन्ने कुरा बुझिन्छ। कुरा कसरी बुझ्नु पर्यो भने तपाईँले राम भन्ने विद्यार्थीलाई एउटा प्रश्नपत्र बनाएर परीक्षा गराउनुहुन्छ हो। प्रश्नपत्र कस्तो हुने भन्ने त विषयता हो नि त, वैधता भनेको त। प्रश्नपत्र बनाएर राम भन्ने विद्यार्थीलाई परीक्षण गराउनुहुन्छ भने उसले 100 नम्बरको त्यो पेपरमा 60 नम्बर लिएर आयो। 60 के हो त? मापदण्ड भयो, आधार भयो। अब त्यसको त्यही 60मा टेकेर त्यो भोलि गएर के बन्न सक्छ भनेर तपाईँले व्याख्या गर्न सक्नुभयो भने तपाईँले रामलाई दिएको पेपर के छ, राम्रो छ, वैध छ भनेर बुझ्न पर्यो। अर्को कुरो 60 नम्बर ल्याइसकेपछि वर्तमान अवस्थामा उसले म्याथमा राम्रो गर्छ। मान्नुहोस् यो पेपर इङ्ग्लिसको हो, 60 नम्बर ल्याएछ भने वर्तमान अवस्थामै उसको चाहिँ बारेमा व्याख्या गर्ने। जस्तो इङ्ग्लिसमा 60 ल्यायो भने उसको म्याथ पनि राम्रो हुन्छ, उसको साइन्स पनि राम्रो हुन्छ, नेपाली पनि 60 भन्दा बढी ल्याउँछ भनेर व्याख्या गर्न सक्नुभयो भने तपाईँको पेपर आधार प्रासङ्गिक वैधता छ भन्ने भयो। अर्को भूतकाल भनेको अहिलेको 60 नम्बरमा टेकेर अहिलेको 60लाई बेस बनाएर पहिला यो विद्यार्थी राम्रो थियो भनेर के गर्नु, व्याख्या गर्नु। व्याख्या गर्न सक्नु भनेको के हो त, पेपर वैध हुनु हो, मिल्नुपर्छ। फेरि त्यसका लागि पेपर राम्रो हुनुपर्छ है त। यसलाई के भनिन्छ, पूर्व कथनीय भनिन्छ। भनेको अहिले वर्तमानको नम्बरलाई आधार मानेर वा मापदण्ड बनाएर उसको भविष्यलाई व्याख्या गर्न सक्नुभयो भने त्यो पेपरमा आधार प्रासङ्गिक वैधता छ। वर्तमान भनेको यसलाई के भन्छ हाम्रो, वर्तमानको त वर्तमानै भयो हो। अब वर्तमान भनेको अहिलेको अवस्थामा के, अहिलेको अवस्थामा किन व्याख्या गर्नु पर्यो र, राम्रो नम्बर ल्याएर राम्रै भइहाल्छ, तर त्यो विषयमा 60 नम्बर ल्याएछ भने त्यसलाई आधार मानेर अन्य विषयसँग तुलना गर्ने कि म्याथमा राम्रो गर्छ, साइन्समा राम्रो गरेको छ भन्ने कुरा व्याख्या गर्नु भनेको के भयो त, यो वर्तमान अवस्थामा उसले व्याख्या गर्न सक्यो भने पनि के भयो, त्यो पेपर आधार प्रासङ्गिक वा मापदण्डमा आधारित त्यो पेपरमा वैधता छ भन्ने भयो। अर्को भनेको यो भूतकाल भनेको यसलाई पार्श्व भन्छ। अब यो वर्तमान भनेको समवर्ती पनि भन्न मिल्छ, यो भनेको पार्श्व भनेको भूतकाल। अहिलेको रामले ल्याएको 60 नम्बरले उसको भूतकालको पनि व्याख्या गर्न सक्नुभयो भने त्यो पेपरमा के छ, वैधता छ भनेर बुझ्नुभयो हो। यति कुरा बुझ्नु पर्यो। दुईमा के थियो, आधार प्रासङ्गिक वा मापदण्डमा आधारित वैधता भन्ने थियो। एउटा अहिलेको परीक्षा गराएर अहिले प्राप्त गरेको नम्बरमा टेकेर आधार मानेर उसको भूतकाल, वर्तमानकाल र भविष्यकाललाई व्याख्या गर्न सक्नुभयो भने तपाईँको पेपर वैधता त्यसमा छ। होइन भने तपाईँले व्याख्या गर्न सक्नु भएन वा तपाईँले गरेको व्याख्या मिलेन भने त्यो पेपर बिग्रियो भनेर बुझ्नु पर्यो है त। ल, यो पनि मेरो हिसाबमा बुझ्नु भएको छ। त्यसो भए तिनमा जाउँ। तिनमा के छ हाम्रो, रचनात्मक वैधता। हजुर सर, ओके, यो के भयो त, रचनात्मक वैधता। अब यो फेरि अलिक फरक छ र इम्पोर्टेन्ट पनि छ।
हामीले यसलाई के भनेका छौँ? गुणै भनेका छौँ। वैधता कहिले पनि नम्बरमा हुँदैन, यो क्वालिटीमा हुन्छ, क्वान्टिटेटिभ हुँदैन। अर्थात् वैधता भनेको परिमाणात्मक हुँदैन, यसमा अङ्क आउँदैन, गुण आउँछ। त्यही भएर प्रश्नपत्रले, तपाईँले प्रश्नपत्र बनाउनु पर्छ, त्यही प्रश्नपत्रको विशेषता भनेको के हो त? वैधता हो भने तपाईँले बनाएको प्रश्नपत्रले विद्यार्थीको गुण, भाव, संवेग आदि के छ त? मापन गर्न सक्ने विशेषता के हो त? रचनात्मक वैधता हो। यो सजिलो पनि छ। रचनात्मक भनेको क्वालिटी। प्रश्नपत्र बनाउनुहुन्छ तपाईँले, हामीले प्रश्नपत्र नै कस्तो हुनुपर्छ भनेका छौँ, वैध हुनुपर्छ भनेपछि त्यो वैध हुनलाई त्यो बनाएको प्रश्नपत्रले विद्यार्थीको क्वालिटी मापन गर्यो। आन्तरिक कुराहरू के जसलाई हामीले सङ्ख्यामा व्यक्त गर्न सक्दैनौँ, गुणका कुराहरू, भावका कुराहरू, संवेगका कुराहरू, मानसिक पक्षका कुराहरूलाई यदि मापन गर्न सक्यो भने तपाईँको पेपरमा के छ त? वैधता छ। होइन भने तपाईँको पेपर वैध छैन, अर्थात् पेपर मिस्टेक भयो, बिग्रियो भनेर बुझ्नु पर्यो है त। ल, यो तपाईँको के भयो त? वैधताको बारेमा तपाईँले यो कुरा बुझ्नु भएको छ हो। कति कुराहरू बुझ्नु भएको छ कमेन्टमा लेख्नु होला। जे कुरा बुझ्नु भएको छैन, जस्तो विशेषता पनि हामीले पढ्दै पढ्दै जान्छौँ भने तपाईँलाई कुन टपिक अलिक गाह्रो लाग्छ त्यो कमेन्टमा लेख्नु होला, त्यही सम्बन्धी क्लास गरौँला। ओके, आजलाई यति नै गरेँ। हस्,